फागुन 4 गते किराँत याक्थुङ चुम्लुङको भवनमा प्रहरी प्रशासनद्वारा जुन राज्य आतङ्क मचाएको थियो, रातिको 12 बजे हात हतियार सहित गएर चाहिँ बिना सूचना, बिना इजाजत, अनाधिकृत अधिकार, त्यो कुनै पनि उयो आधार बिना उहाँहरू रातिको 12 बजे चुम्लुङ हिम प्रवेश गरेर चुम्लुङ हिममाथि जुन ज्यादती गर्यो, हामी लिम्बू समुदायको हाम्रो साझा घरमाथि उहाँहरूले आक्रमण गर्नुभयो र त्यहाँ वरिपरिका छरछिमेकहरूलाई आतङ्कित तुल्याउनु भयो। त्यसको विरोध स्वरूप हामीले आज यो चाहिँ शान्तिपूर्ण विरोध र्यालीका साथमा जुन यो कोण सभा आयोजना गरिरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जातीय सङ्घ संस्थाका नेतागण र यो कार्यक्रमको नेतृत्व गर्ने किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष, नगर अध्यक्षज्यू र यहाँ विभिन्न पहिचानवादी दलहरूबाट उपस्थित हुनुभएका नेताजीहरू र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति अथवा चाहिँ लिम्बू समुदायको पीडा बाँड्नको लागि यहाँ धरानमा बसोबास गर्ने विभिन्न जातीय सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, यहाँ सबैलाई नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान र धरान यसमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट न्यानो अभिवादन, सेवा र नमस्कार टक्राउन चाहन्छु। आज हामी बडो गम्भीर मोडमा आएको हामीले महसुस गरेका छौँ। विशेष गरेर अहिले हामी लिम्बू समुदायहरू हामीले हाम्रा विभिन्न सांस्कृतिक अधिकारको निम्ति लड्दा, हामीले हाम्रो मुन्धुमी स्थलहरूको सुरक्षाको निम्ति चाहिँ लडिरहँदा, आवाज उठाइरहँदा, हामीले हाम्रो प्राकृतिक सम्पदाहरूलाई जोगाउनको निम्ति बोलिरहँदा हामीलाई राज्यले बर्बरतापूर्वक चाहिँ व्यवहार गरिरहेको तपाईँहरू सबैले देखिरहनु भएको छ। हिजो मुकुमलङलाई चाहिँ उसको महत्त्व नघट्ने गरेर त्यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, पुरातात्विक महत्त्व, पर्यटकीय वातावरणीय हिसाबले त्यसको सबै महत्त्वहरू विनाश हुने गरेर केबल कार नबनाउनु पर्छ भनेर आन्दोलन गर्ने हाम्रो साथीहरूलाई सरकारले त्यो एउटा प्रहरीहरूले चाहिँ सशस्त्र प्रहरीहरूले जुन तरिकाले गोली ठोकेर उहाँहरू अहिले पनि घाइते अवस्थामा अस्पतालमा उपचाररत हुनुहुन्छ, यो पीडा हामीले भोगिरहेका छौँ। त्यस बारेमा हामी अहिले पूर्वमा बसोबास गर्ने हामी लिम्बूहरू निकै जोखिममा भएको हामीले महसुस गरिरहेका छौँ। तर राज्य सत्तालाई हामी भन्न चाहन्छौँ, हामी हाम्रो सास रहन्जेलसम्म र यो धरतीमा एकजना लिम्बू भइन्जेलसम्म हामी हाम्रो हक अधिकारको लागि लडिरहनेछौँ। हामीले नाजायज कुरा गरेका छैनौँ। नेपालको संविधानले यो राज्यलाई त्यस्ता धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्त्वका क्षेत्रहरूलाई संरक्षण गर भनेर अहिलेका सरकारलाई संविधानले उनीहरूलाई चाहिँ निर्देशन गरेको, तर त्यही निर्देशन पालना गर्नुको साटो त्यही संविधानको विपक्ष हुने गरेर उहाँहरूले त्यस्ता चाहिँ सांस्कृतिक धार्मिक सम्पदाहरू विनाश गर्ने कार्य उहाँहरूबाट गरिरहेको छ। एकजना व्यापारीलाई सघाउनको लागि पुरा राज्य सरकार, राज्य सत्ता नै लागेको तपाईँ हामीलाई यो दिनमा जस्तो उज्यालो देखिन्छ त्यत्तिकै छर्लङ्ग छ। हामी भन्न चाहन्छौँ त्यो मुकुमलुङ कुनै हिसाबमा त्यो मुकुमलुङको त्यसको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व घट्न दिने छैनौँ। त्यो क्षेत्रमा हामी कुनै पनि हालतमा हामी केबल कार बनाउन दिँदैनछौँ। यो तपाईँहरू मिडिया मार्फत हामी यो कुरा सबैले सुनुन्, यो राज्य सत्ताले सुनोस्, चन्द्र ढकालले सुनोस्। फेरि पनि म यहाँहरूलाई मैले तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहेँ। अर्को कुरा के छ भन्दाखेरि जस्तो त्यो एउटा मुकुमलुङ बचाउ अभियानकै क्रममा एउटा धरानमा अति सामान्य घटना घटेको छ, अति सामान्य घटना घटेको छ। एउटा पदम चेन्जी भन्ने व्यक्तिलाई आन्दोलनकारीहरूले मोसो दलेको घटनालाई लिएर त्यस घटनामा संलग्नहरू किराँत याक्थुङ चुम्लुङको भवनमा लुकेको आशंकाको भरमा वारेन्ट पेपर छैन, पक्राउ पुर्जी छैन, उहाँहरूको कुन पहिचान भएको छैन, तर त्यति नभई नै किराँत याक्थुङ चुम्लुङको भवनमा पसेर जुन त्यो किराँत याक्थुङ चुम्लुङलाई धरानको प्रहरी प्रशासनले अपवित्र बनाएको छ, त्यो चुम्लुङको इज्जत ढालेको छ, त्यो चुम्लुङको शिर ढालेको छ, यसको हामी घोर भर्त्सना र विरोध गर्छौँ र हामी खबरदारी गर्छौँ। आइन्दा आजको दिनदेखि किराँत याक्थुङ चुम्लुङ मात्रै होइन, यहाँ धरानमा धेरै जातीय संस्थाहरूको आफ्नो सामुदायिक भवनहरू छ। त्यस्ता भवनहरूमा प्रवेश गर्नुभन्दा पहिला 10 पल्ट सोचेर मात्रै त्यहाँ कदम राख्नु होला हामी अनुरोध गर्दछौँ, यो चेतावनी दिन्छौँ। यदि तपाईँहरूले यस्तो कार्य पुनः दोहोऱ्याउनु भयो भने तपाईँको इलाका प्रहरी कार्यालयले हामीलाई अटाउँदैन, हामी स्वतः गिरफ्तारी दिन्छौँ, जेल भरे अभियानमा जान्छौँ, तपाईँहरूको ज्यादती सहेर बस्दैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्तमा जति पनि नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ अगुवाईमा हाम्रो महासङ्घमा आबद्ध सबै जातीय सङ्घ संस्थाहरूको आज उल्लेख्य मात्रामा उपस्थिति भएको छ। उहाँहरू सबैलाई महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।